छोरो पाउने बित्तिकै आमा मरेपछि बाउले छोरोलाई साह्रै दुःख गरेर हुर्काएछ। अब आमा बाउको दुइटै माया दिएर हुर्कायो, स्कुल भर्ना गर्यो, पढायो, कलेज पढायो, पछि ठुलो भएर डाक्टर बनाएछ छोरालाई। डाक्टर भएपछि अर्को डाक्टरै केटीसँग उस्तो केटाको बिहे भयो। बिहे भयो अनि बिहे भएपछि चाहिँ अब बाउलाई राम्रो गरिरहेको थिए छोरा बुहारीले। पछि एउटा बच्चा भयो, नाति भएपछि झन् बुढो खुसी भयो, होइन? ए नातिसँग खेलेर टाइम पास गरिरहेको थियो। अनि गर्दा गर्दै नाति पढाउने बेला भयो। नाति पढाउने बेला उनीहरूले बाबाआमाले होस्टेल हाल्ने भने, होस्टेल हाल्नु पर्दैन, बिहान बेलुका म हेर्छु, मेरो नाति के हो र भन्यो। तर बाबा ती जबरजस्ती होस्टेल हाल्दै ती के फुच्चेका बाबाआमाले। अनि पछि हुँदै गयो, हुँदै गयो, बिस्तारै बिस्तारै त्यो बुढालाई चाहिँ ती छोरा बुहारीले राम्रो गर्न छोडे क्या। अलिक बोझ भए जस्तो, कस्तो कस्तो भएको जस्तो गर्न थाले। बुढाले पनि त्यो कुरा चाहिँ महसुस गर्न थाल्यो। अनि कसरी यो बुढालाई अब घरबाट पन्साम भनेर उनीहरू सोच्न थाले। सोच्दा सोच्दै उनीहरूले एउटा चाहिँ आइडिया निकालेर बिहानै उठेर बुढासँग भने क्या, बुवा अब हामी पनि हजुरलाई टाइम दिन भ्याउँदिनौँ, यसो गर्नु पर्यो, अब कि त हामी बाहिर कतै अन्त डेरा लिएर बस्छौँ, कि त हजुर चाहिँ अब बाहिर वृद्धाश्रमतिर बसे पनि भयो, कतै डेरा लिएर बसे पनि भयो, यो घरको मूल्याङ्कन 1 करोड गरौँ, जो घरमा बस्छ उसले चाहिँ घर छोड्नेलाई 50 लाख दिउँ भन्ने शर्त गरेछन्। र बुढो चाहिँ त्यो कुशर्त भन्ने बित्तिकै बुढो रुन थाल्यो, कसरी यत्रो आफूले मेहनत गरेर बनाएको घर छोड्नु भनेर, फेरि नाति छ त्यति प्यारो साथी, कसरी छोड्नु भनेर चाहिँ रुइरहेको थियो। पछि छोरा बुहारीले चिट्ठा हालौँ न बुवा, जसको भागमा घर पर्छ ऊ घर बस्ने, घर बस्ने भएपछि 50 लाख रुपियाँ घर छोड्नेलाई दिने भनेर शर्त गरेछन् र जबरजस्ती चिट्ठा हालेछन्। बुढालाई घर छोड्नेमा पर्यो। घर छोड्ने बुढालाई परेपछि बुढाबुढीले 50 लाखको चेक दिएर के भएर बुवा, यही 50 लाखले अब बाहिर बसेर यसैको ब्याजले पनि खान ओर्न पुगिहाल्छ, वृद्धाश्रम बसे पनि भयो, डेरा लिएर बसे पनि हुन्छ, कहिलेकाहीँ भेटा भइहाल्छ भनेछ। त्यहाँबाट चाहिँ बुढो रुँदै ठिकै छ बाबु, एक दुई दिन चाहिँ मलाई घरमा बस्न दिया भनेछ। दिया भनेपछि अब छोरा बुहारी चाहिँ रातभरि सल्लाह गर्न थालेछन्। त्यो जग्गाको कागज, लाल पूर्जा अब बुढासँग कसरी लिने, कसरी आफ्नो नाममा घर ल्याउने भनेर उनीहरूलाई टेन्सन भइरहेको छ उनीहरूलाई। त्यहाँबाट अनि बुढोलाई चाहिँ एकदम रुइरहेको थियो, रात दिन नसुती रुइरहेको थियो बुढो। एक दिन बिहानै छोरा बुहारी उठेर बाहिर बैठक कोठामा निस्किँदा त्यो टेबलमा चाहिँ जग्गाको पूर्जा अनि एउटा त्यो जग्गा पास गर्ने अधिकृत वारेसनामा अनि त्यो 50 लाखको चेक सहित एउटा चाहिँ चिठी लेख्दैछ, बाबु नाति सानै छ, राम्रो गरी हुर्काउनु, यो सम्पत्ति तिमीहरूकै भयो, तँलाई तेरो भविष्य राम्रो होस्, उज्जवल होस्, तिमीहरूले सधैँभरि सुख पाउनु बाबु भनेर एउटा चिठी लेखेर बुढो घरबाट निस्केछ के। अनि छोराले चाहिँ अनि कति पछि बुढालाई खोज्यो, भेटेनछ के। पछि घर छोडे बापत छोराले दिएको 50 लाखको चेक, जग्गाको लाल पूर्जा अनि जग्गा पास गर्ने अधिकृत वारेसनामा र एउटा चिठी टेबलमा छोडिदिएर बाउ बिहानै राति नै घरबाट निस्केर हिँड्छन्। निस्केर हिँडेपछि छोराले बिहान उठेर बाउलाई धेरै खोज्छ, बाउले दिएका छोडेका ती कुराहरू हेर्छ, रुन्छ अनि बाउलाई धेरै दिनभरि खोज्छ, काहीँ भेट्दैन र थाकेर गलेर रुँदै बेलुका आउँछ घरमा। र आफूले जीवनमा चाहिँ साह्रै ठुलो पछुतो गरेको, मेरा कारणले चाहिँ मलाई यस्तो माया गर्ने बाउले घर छोडेर हिँड्नुभयो आज भनेर उसलाई साह्रै ठुलो पछुतो हुन्छ। ऊ त्यहाँबाट एकदम स्तब्ध हुन्छ। उता बाउ चाहिँ दिनभरि बाटो कतै गाडीमा जान्छन् र एउटा नयाँ ठाउँमा नयाँ गाउँमा गएर गाडीबाट झर्छन्। गाडीबाट झरेर अब कहाँ त्यहाँ सोध्दै खोज्दै एउटा वृद्धाश्रममा पुग्छन्। वृद्धाश्रममा गएर त्यहाँ शरण लिन्छन्। शरण लिएपछि त्यहाँ बस्दै जान्छन्, घुलमिल हुँदै जान्छन्। ऊ यति इमान्दार, यति राम्रा मान्छे हुन्छन् ती बाबै, सबैले उहाँलाई चाहिँ एकदम मान्न थाल्छन्, एकदम रेस्पेक्ट गर्छन्, आदर गर्छन्। उहाँको व्यवहारले त्यो वृद्धाश्रममा अर्कै चमक आउँछ। सबै बुढाबुढी खुसी हुन्छन्। समयमा खाने, उठ्ने, रमाइलो गर्ने, भजन कीर्तन गर्ने, सबै घुम्न जाने, एकदम रमाइलोसँग चाहिँ त्यो वृद्धाश्रमको जीवन गुजारा हुँदै जान्छ। त्यही बिचमा एकजना अर्का बुढासँग चाहिँ उनको भेट हुन्छ र चाहिँ रुम पार्टनर जसरी त्यही आश्रममा सँगै दुईजना मिलेर बस्छन्। उनीहरूको भलाकुसारी हुन्छ कसै। अनि यो यहाँ घर छोडेर जानुभएको वृद्धले चाहिँ उहाँलाई सोध्नुहुन्छ अर्को बुढालाई, कसरी हजुर चाहिँ यहाँ आश्रममा आइपुग्नु भन्दाखेरि, एउटा छोरी थिई नानी, बिहे गरेर दिएपछि मेरो आधार भर केही भएन घरमा एक्लै, त्यही भएर बरु आश्रममा आएँ, यहीँ बसेँ, यहीँ रमाइलो छ मलाई, उहाँ छोरीको जिन्दगी रमाइलो छ, छोरी ज्वाइँ नाति छ एकजना, रमाइलोसँग बसेका छन् भन्नुहुन्छ। अनि त्यसै गरी तपाईँ हजुर कसरी आउनु भन्दा चाहिँ म पनि यस्तै बाबु, जिन्दगी छोरा बुहारी सधैँ बिजी हुने, नाति एउटा थियो त्यो पनि लगेर होस्टेलमा भर्ना गरेका छन्, म अब त्यहाँ उनीहरू फुर्सद हुँदैन, उनीहरूले मलाई टाइम दिन पनि पाउँदैनन्, यस्तै बरु मलाई अब यसो के गरौँ भन्दा बरु यतै रमाइलो हुन्छ भने त्यतिकै यतिकै आएर बुढाले कुरा टार्छन्, रमाइलो गरी दिन बित्दै जान्छ। अनि एक दिन त्यो अर्को वृद्धको बुवा छोरीले चाहिँ बोलाउँछिन्, बुवा हामीले नयाँ सहरमा एउटा नयाँ घर किनेका छौँ, त्यो घर सर्ने दिन चाहिँ घर पूजाको दिन बुवा आउनुपर्छ भनेर खबर पठाउँछिन् र भोलिपल्ट बुवालाई लिन गाडी पठाउँछिन्। गाडी पठाउँदाखेरि ती अर्का बाबैलाई पनि ती बुढाले ल मेरो छोरीको घर सर्ने घरको पूजा छ अरे, हामी सँगै जाऊँ है भनेर चाहिँ बुढालाई फकाउँछन्। बुढा सुरुमा मान्दैनन्, तर जाम भनेर पछि कर गरेपछि ल हुन्छ भनेर ऊ जान बाध्य हुन्छन्। अनि छोरीको घर दुईजना जान्छन्, ढोका ढकढक पार्छन्। घरमा पुगेर घर छोडे बापत छोराले दिएको 50 लाखको चेक, जग्गाको लाल पूर्जा अनि जग्गा पास गर्ने अधिकृत वारेसनामा र एउटा चिठी टेबलमा छोडिदिएर बाउ बिहानै राति नै घरबाट निस्केर हिँड्छन्। निस्केर हिँडेपछि छोराले बिहान उठेर बाउलाई धेरै खोज्छ, बाउले दिएका छोडेका ती कुराहरू हेर्छ, रुन्छ अनि बाउलाई धेरै दिनभरि खोज्छ, काहीँ भेट्दैन र थाकेर गलेर रुँदै बेलुका आउँछ घरमा र आफूले जीवनमा चाहिँ साह्रै ठुलो पछुतो गरेको, मेरा कारणले चाहिँ मलाई यस्तो माया गर्ने बाउले घर छोडेर हिँड्नुभयो आज भन्दा उसलाई साह्रै ठुलो पछुतो हुन्छ। ऊ त्यहाँबाट एकदम स्तब्ध हुन्छ। उता बाउ चाहिँ दिनभरि बाटो कतै गाडीमा जान्छन् र एउटा नयाँ ठाउँमा नयाँ गाउँमा गएर गाडीबाट झर्छन्। गाडीबाट झरेर अब कहाँ त्यहाँ सोध्दै खोज्दै एउटा वृद्धाश्रममा पुग्छन्। वृद्धाश्रममा गएर त्यहाँ शरण लिन्छन्। शरण लिएपछि त्यहाँ बस्दै जान्छन्, घुलमिल हुँदै जान्छन्। ऊ यति इमान्दार, यति राम्रा मान्छे हुन्छन् ती बाबै, सबैले उहाँलाई चाहिँ एकदम मान्न थाल्छन्, एकदम रेस्पेक्ट गर्छन्, आदर गर्छन्। उहाँको व्यवहारले त्यो वृद्धाश्रममा अर्कै चमक आउँछ, सबै बुढाबुढी खुसी हुन्छन्। समयमा खाने, उठ्ने, रमाइलो गर्ने, भजन कीर्तन गर्ने, सबै घुम्न जाने, एकदम रमाइलोसँग चाहिँ त्यो वृद्धाश्रमको जीवन गुजारा हुँदै जान्छ। त्यही बिचमा एकजना अर्का बुढासँग चाहिँ उनको भेट हुन्छ र चाहिँ रुम पार्टनर जसरी त्यही आश्रममा सँगै दुईजना मिलेर बस्छन्। उनीहरूको भलाकुसारी हुन्छ कसै। अनि यो यहाँ घर छोडेर जानुभएको वृद्धले चाहिँ उहाँलाई सोध्नुहुन्छ अर्को बुढालाई, कसरी हजुर चाहिँ यहाँ आश्रममा आइपुग्नु भन्दाखेरि एउटा छोरी थिए नानी, बिहे गरेर दिएपछि मेरो आधार भर केही भएन घरमा एक्लै, त्यही भएर बरु आश्रममा आएँ, यहीँ बसेँ, यहीँ रमाइलो छ मलाई, उहाँ छोरीको जिन्दगी रमाइलो छ, छोरी ज्वाइँ नाति छ एकजना, रमाइलोसँग बसेका छन् भन्नुहुन्छ। अनि त्यसै गरी तपाईँ हजुर कसरी आउनु भन्दा चाहिँ म पनि यस्तै बाबु, जिन्दगी छोरा बुहारी सधैँ बिजी हुने, नाति एउटा थियो त्यो पनि लगेर होस्टेलमा भर्ना गरेका छन्, म अब त्यहाँ उनीहरू फुर्सद हुँदैन, उनीहरूले मलाई टाइम दिन पनि पाउँदैनन्, यस्तै बरु मलाई अब यसो के गरौँ भन्दा बरु यतै रमाइलो हुन्छ भने त्यतिकै यतिकै आएर बुढाले कुरा टार्छन्, रमाइलो गरी दिन बित्दै जान्छ। अनि एक दिन त्यो अर्को वृद्धको बुवा छोरीले चाहिँ बोलाउँछिन्, बुवा हामीले नयाँ सहरमा एउटा नयाँ घर किनेका छौँ, त्यो घर सर्ने दिन चाहिँ घर पूजाको दिन बुवा आउनुपर्छ भनेर खबर पठाउँछिन् र भोलिपल्ट बुवालाई लिन गाडी पठाउँछिन्। गाडी पठाउँदाखेरि ती अर्का बाबैलाई पनि ती बुढाले ल मेरो छोरीको घर सर्ने घरको पूजा छ अरे, हामी सँगै जाऊँ है भनेर चाहिँ बुढालाई फकाउँछन्। बुढा सुरुमा मान्दैनन्, तर जाम भनेर पछि कर गरेपछि ल हुन्छ भनेर ऊ जान बाध्य हुन्छन्। अनि छोरीको घर दुईजना जान्छन्, ढोका ढकढक पार्छन्। घरमा पुगेर